परराष्ट्र मन्त्रीले रुसी मन्त्रीलाई भने नेपालीलाई सेनामा नलिनु, भर्ना भएकालाई फर्काइदिनु। त्रिभुवन विमानस्थल भन्सारमा सशस्त्र प्रहरी राखेपछि रिसायो नेपाल प्रहरी। रुस युक्रेन युद्धमा मारिएका हरिप्रसादको कुशको शव बनाएर दाह संस्कार। राम मन्दिरको प्राण प्रतिष्ठा, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव भारत प्रस्थान। आफ्नो चुनावी घोषणा पूरा गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। बालाजुमा बनाइयो वार्षिक 3 करोड लिटर पानी रिचार्ज हुने प्रणाली। 3 महिनाभित्र पनौतीलाई विश्व सम्पदा सूचीमा राख्न युनेस्कोसँग पहल गरिँदै। असुरक्षित सडक, यात्रुको जिन्दगी दाउमा, जरिवाना असुल्न तम्सिने सरकार, ड्राइभिङ आचरण सिकाउन भने पन्छिने। पछिल्लो समय भइरहेको सडक दुर्घटना र यसका कारणहरू, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। पदयात्रीको पहिलो रोजाइमा पर्दै फुर्से साँगुरी गढी पद मार्ग। टाइगर कप महिलातर्फको उपाधिमा एपीएफको ह्याट्रिक। भारतमा डुङ्गा पल्टिँदा 12 जनाको मृत्यु। गाजामा युद्धविरामको माग गर्दै जोर्डनमा प्रदर्शन र अमेरिकाद्वारा यमनमा हुती विरुद्धको आक्रमण जारी राख्ने घोषणा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति विक्रामासिंघे बीच भेटवार्ता भएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रामासिंघे बीच युगाण्डाको कम्पालामा भेटवार्ता भएको छ। असंलग्न राष्ट्रहरूको आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिन युगाण्डाको कम्पाला पुग्नुभएका दुई नेतासहितको प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको छ। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलङ्का एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकार्य र हितका मामिलामा समेत दुवै देश एक ठाउँमा उभिन आवश्यक रहेकोमा जोड दिनुभयो। भेटमा प्रधानमन्त्रीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय र गतिशील तुल्याउन आवश्यक रहेकोमा जोड दिँदै त्यसका निम्ति साझा भूमिका खेल्नुपर्ने बताउनुभयो। सार्कलाई गतिशील तुल्याएर क्षेत्रीय सहकार्य र साझा हितका विषयहरू सम्बोधन गर्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिएको उहाँको सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदले रुसी विदेश मन्त्रीसँग नेपाली नागरिकहरूलाई त्यहाँको सेनामा भर्ती नलिन आग्रह गर्नुभएको छ। साउदले भर्ना भएका नेपाली नागरिकलाई स्वदेश फर्काइदिन पनि आग्रह गर्नुभएको छ। युगाण्डाको राजधानी कम्पलामा जारी असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनका क्रममा रुसी उपविदेश मन्त्री सर्गोई बिर्सिनिनसँगको भेटवार्तामा उहाँले नेपाली नागरिकलाई सेनामा भर्ती नलिन र भर्ना भएकालाई फिर्ता गरिदिन आग्रह गर्नुभएको छ। हामीले रुसी पक्षलाई कुनै मुलुकसँग परम्परागत व्यवस्था बाहेक विदेशी सेनामा नागरिक पठाउने नेपालको नीति नरहेको बतायौँ। उहाँले भन्नुभयो, त्यसकारण रुसलाई नेपाली नागरिक भर्ना नगर्न आग्रह गरेका छौँ। परराष्ट्र मन्त्री साउदले युक्रेनसँगको युद्धका क्रममा मृत्यु भएका नेपालीको शव स्वदेश फिर्ता गरिदिन र उनीहरूको परिवारलाई क्षतिपूर्ति दिन पनि आग्रह गर्नुभयो। रुसमा मृत्यु भएका व्यक्तिका परिवार धेरै पीडामा छन्। आफन्तको शव प्राप्त गरी आफ्नो संस्कृति अनुसार अन्त्येष्टि गर्ने परिवारको चाहनालाई सम्मान गर्नु हाम्रो मानवीय दायित्व हो। त्यसकारण नेपाली नागरिकका शवलाई चाँडै स्वदेश फिर्ता गर्न भनेका छौँ। मन्त्री साउदले रुसी उपविदेश मन्त्रीसँग भन्नुभयो, रुसी पक्षले मृतकका परिवारलाई रुसी कानुन अनुसार क्षतिपूर्ति उपलब्ध गराउने जानकारी दिएको छ। यसका लागि प्रक्रिया छिटो अगाडि बढाउन आग्रह गरेका छौँ। जवाफमा रुसी उपविदेश मन्त्रीले परराष्ट्र मन्त्री साउदले उठाएका विषयहरू सम्बोधनका लागि पहल गर्ने बताउनुभयो। रुसी प्रतिनिधि मण्डलका प्रमुख समेत रहनुभएका उपविदेश मन्त्रीसँगको भेटमा नेपाल रुस सम्बन्धका विविध विषयमा छलफल भएको थियो। उहाँले नेपाल र रुस सम्बन्धको लामो इतिहास समेत उल्लेख गर्नुभयो। हाम्रो सम्बन्धको जग बलियो छ, रुसी उपविदेश मन्त्रीले भने, हामीले यी सम्बन्धलाई अगाडि बढाउनुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यात्रु आगमन कक्षको सुरक्षा जाँचमा सशस्त्र प्रहरी परिचालन गरिएपछि नेपाल प्रहरी असन्तुष्ट बनेको छ। यसअघि निजी कम्पनीका सुरक्षाकर्मी भाडामा लिएर विमानस्थल सुरक्षा जाँच हुँदै आएको थियो। गृह मन्त्रालयले गत सोमबारबाट निजी सुरक्षाकर्मी हटाएर भन्सार सुरक्षा जाँच जिम्मा सशस्त्र प्रहरीलाई दिएको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयकै कमान्डमा हुने गरी अन्तर्राष्ट्रिय टर्मिनल आगमन कक्षमा 30 जना सशस्त्र प्रहरी परिचालन गरिएको छ। सुरक्षा जाँच थप प्रभावकारी बनाउन भन्सार प्रमुखकै कमान्ड हुने गरी सशस्त्र प्रहरी परिचालन गरिएको भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेलले बताउनुभयो। भन्सार तथा सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरीलाई यसअघि नै दिएको हो, तर काठमाडौँ विमानस्थल भन्सारमा हालसम्म सशस्त्र प्रहरी परिचालन भएको थिएन। महानिर्देशक पौडेलले भन्नुभयो, अब सशस्त्रले नै सुरक्षा हेर्ने प्रबन्ध मिलाइएको छ।
त्यसको कमान्ड भने भन्सार प्रशासनमा नै रहनेछ। विमानस्थल सुरक्षामा निजी कम्पनी परिचालन गर्दा धेरै कमजोरी देखिएको र सुन लगायत सामान तस्करी नियन्त्रण पनि प्रभावकारी नभएको निष्कर्षसहित सशस्त्र प्रहरी परिचालन गरिएको अर्थ मन्त्रालय स्रोतले बताएको छ। त्रिभुवन विमानस्थल भन्सारमा प्रहरीको उपस्थिति थिएन, त्यसो हुँदा अर्थ मन्त्रालयले सशस्त्र प्रहरी खटाइदिनु भनेकाले त्यही अनुसार गरिएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले भन्नुभयो। विमानस्थल सुरक्षामा नेपाल प्रहरी पहिलेदेखि नै परिचालित भएकाले दुई सुरक्षा निकायको समन्वयमा राम्रो काम हुने अपेक्षा छ। अहिले भन्सारमा भन्सार प्रशासन, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायत निकायले काम गरिरहेका छन्। नेपाल प्रहरीले यात्रु तथा सामान जाँचको जिम्मेवारी दिनुपर्ने माग गरिरहेको थियो, तर सरकारले सशस्त्रलाई त्यो जिम्मेवारी दिएपछि नेपाल प्रहरी असन्तुष्ट बनेको छ। तर नेपाल प्रहरी प्रत्यक्ष नभए पनि कुनै न कुनै रूपमा विमानस्थलमा परिचालन भइरहेकाले सशस्त्र प्रहरीलाई जाँचको जिम्मा दिँदा चेक एन्ड ब्यालेन्स पनि हुने भन्सार अधिकारीहरूको भनाइ छ। हिजोका दिनमा भन्सार क्षेत्रबाट निकै नै त्रुटि भएका थिए, त्यसलाई सुधार्न पनि सशस्त्र प्रहरी परिचालन गरिएको अर्थले भनेको छ। यात्रु आगमन कक्षमा सशस्त्र प्रहरी परिचालन गरिए पनि कार्गो कक्षमा विद्यमान सुरक्षा व्यवस्थामा कुनै परिवर्तन नगरिएको भन्सार स्रोतले बताएको छ। कार्गो कक्षमा अहिले नेपाली सेनाले सुरक्षा दिइरहेको छ, त्यसलाई कायमै राखिएको छ, स्रोतले भनेको छ। सशस्त्र प्रहरीले जाँच गर्न थालेपछि कर्मचारी र तस्करले बनाइरहेको जालोमा धक्का परेकाले त्यसको विरोध भएको स्रोतको दावी छ। विमानस्थलमा धेरै पुवाल थिए, सशस्त्र परिचालन मार्फत तिनलाई टाल्न खोजिएको स्रोतको दावी छ। नयाँ काम गर्दा अवरोध आउनु स्वाभाविक नै हो। त्रिभुवन विमानस्थल भन्सार जाँचपास कक्षबाट समेत बाहिरिसकेको 61 किलो सुन सडकबाट राष्ट्रिय अनुसन्धान विभागले बरामद गरेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्सारमा प्रहरी परिचालन गर्न लबिङ गरिरहनु भएको थियो। सुन प्रकरण सार्वजनिक भएपछि 5 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर गृहमन्त्री श्रेष्ठले भन्सार जाँच मात्र होइन, आगमन पछाडि नै प्रहरीको कुनै भूमिका नहुने र त्यसमा प्रहरीको भूमिका हुनुपर्ने बताउनु भएको थियो। गृहले यस्तो बताइरहँदा भन्सार जाँचपासमा भूमिका पाउने अपेक्षा नेपाल प्रहरीको थियो, त्यसका लागि उसले लबिङ पनि गरिरहेको थियो। तर भन्सार प्रशासनका कर्मचारी भने नेपाल प्रहरीलाई त्यो जिम्मेवारी दिन तयार भएनन्। त्यसो हुँदा आगमन कक्षको सुरक्षा जाँचको जिम्मा सशस्त्र प्रहरीलाई दिने निर्णय गृहमन्त्री श्रेष्ठले गर्नुभयो। विमानस्थल सुरक्षामा नेपाल प्रहरी संलग्न हुँदै आए पनि तस्करी मौलाएकाले सशस्त्रलाई नै ल्याउनु पर्ने हाम्रो माग थियो, अर्थ स्रोतले भनेको छ। त्यही अनुसार गृहले निर्णय गरेको छ। स्याङ्जा वालिङ नगरपालिका 14 मन्खुका 23 वर्षीय हरिप्रसाद अर्याल रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्धको लडाईँमा परेर कहिल्यै नफर्किने गरी अस्ताए। यही मङ्सिर 22 अर्थात् 8 डिसेम्बर 2023 सम्म परिवारको सम्पर्कमा रहेका हरिप्रसाद त्यसपछि सम्पर्कमा आएनन्। 8 डिसेम्बरदेखि सम्पर्कमा नआएपछि रुसमै रहेका भाइका साथीहरूसँग सम्पर्क गर्दा युक्रेन विरुद्धको लडाईँमा मृत्यु भएको सुनाएको हरिका माइला दाजु राजुले बताउनुभयो। भाइको यस्तो खबर सुनेदेखि भाइलाई सम्झँदा शरीर नै जिरिङ जिरिङ हुने गरेको भावुक हुँदै राजुले बताउनुभयो। 12 कक्षा उत्तीर्ण भएपछि नेपाली सेनामा भर्ती भएका थिए। नेपाली सेनामा 3 वर्षदेखि खाँदै आएको जागिर छाडेर राम्रो तलब पाउने आशमा रुस गएका थिए। त्यही महत्वाकांक्षाले उनी हुँदा खाँदाको जागिर छोडेर गए। जागिर छोडेका थिए। निम्न मध्यम वर्गीय परिवारका 3 दाजुभाइहरूमा हरिप्रसाद अर्याल कान्छा छोरा हुन्। 79 वर्षीय बुबा रुद्रप्रसाद केही गर्ने हुटुटी भएको कान्छो छोरोले कलिलो उमेरमै छाडेर गएपछि गहिरो शोकमा हुनुहुन्छ। आमा बालकुमारी र दिदी दाजुहरू लगायत अर्याल परिवार र गाउँ नै यति बेला शोकमा छ। रुसी सेनामा भर्ती भएपछि परिवारसँग नियमित सम्पर्कमा रहेका हरिप्रसाद मङ्सिर 22 देखि सम्पर्कमा थिएनन्। उनको अवस्थाबारे परिवारले सोधीखोजी गर्दा रुसमा रहेका उनकै साथीहरूले युक्रेन विरुद्धको लडाईँमा परेर मृत्यु भएको जानकारी दिए। परराष्ट्र मन्त्रालय मार्फत लिस्टिङसहित हरिप्रसाद नरहेको जानकारी वडा कार्यालयमा आइपुगेपछि परिवारलाई पत्याउन कर नै लाग्यो। दुःखद घटना भएको बारे वडा अध्यक्षले नै जानकारी दिएपछि शव ल्याउन सक्ने नसक्ने विषयमा परिवारमा छलफल भयो। सरकारी निकायसँग हारगुहार गर्दा पनि शव ल्याउन नसक्ने टुङ्गोमा पुगेपछि परिवारले शुक्रबार कुशको शव बनाएर रामदी स्थित कालीगण्डकीमा दाह संस्कार गरेको आफन्त बुद्धि अर्यालले बताउनुभयो। भारतको अयोध्यास्थित राम मन्दिरको प्राण प्रतिष्ठा समारोहमा सहभागी हुन पशुपति क्षेत्र विकास कोषको तर्फबाट सदस्य सचिव राजु केसी भारत प्रस्थान गर्नुभएको छ। उहाँ शनिबार बिहान भारत प्रस्थान गर्नुभएको हो। भगवान रामको जन्मभूमि अयोध्यामा निर्माण भएको राम मन्दिरको 22 जनवरीमा प्राण प्रतिष्ठा समारोहको आयोजना गरिएको छ। सो समारोहका लागि प्राण प्रतिष्ठा कार्यालयबाट भारत र विश्वभरका विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गरिरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा हुने उक्त कार्यक्रममा साधु सन्त, महन्त, भारतीय उद्योगपति, बलिउड कर्मीदेखि कलाकारहरूलाई आमन्त्रण गरिएको छ। सोही कार्यक्रममा विशिष्ट पाहुनाको रूपमै केसीलाई बोलाइएको बताइएको छ। पशुपति क्षेत्र विकास कोषका लागि धर्माचार्य वहन पास जारी भएको बताइएको छ। राम मन्दिरको प्राण प्रतिष्ठा समारोहमा पशुपतिनाथका प्रतिनिधिलाई भारतीय पक्षले उच्च महत्त्व दिँदै विशिष्ट पाहुनाको रूपमा निम्ता दिँदै भारतले दुई देशबीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई स्थान दिएको हो।
चिनिया महिला कुटपिट प्रकरणमा नेकपा माओवादी केन्द्रको स्पष्टीकरणमा परेका वैकल्पिक केन्द्रीय सदस्य गोरख बहादुर केसीले आफ्नो बचाउ गरेका छन्। उनले यो प्रकरणमा पार्टीका केन्द्रीय महासचिव देव गुरुङको समेत भूमिका रहेको दावी गर्दै उल्टै उनीमाथि छानबिनको माग गरेका छन्। गुरुङले आफन्तका लागि चिनियाहरूको प्रोजेक्ट मिलाएको आरोप लगाउँदै उनले सो प्रोजेक्टबाट भ्रष्टाचार हुने गरेको भन्दै भ्रष्टाचार गरेर हुने आम्दानीमा गुरुङ समेत हिस्सेदार रहेको विषयमा छानबिन हुनुपर्ने माग गरेका छन्। आफ्नो 6 पाना लामो स्पष्टीकरणमा उनले राज्य शक्तिको दुरुपयोगबाट केही गर्न नसक्ने देखिएपछि प्रदेश अध्यक्ष बिमला केसी समेतको दबावमा देव गुरुङले आफूलाई पार्टीबाट निकाल्न स्थायी कमिटीमा प्रस्ताव गरेको दावी गरेका छन्। गत शनिबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले उनलाई स्पष्टीकरण सोधेर आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। केसीको टोलीले जाजरकोटमा गएको भूकम्पबाट प्रभावितलाई राहत लिएर गएका चिनिया टोलीका प्रमुखलाई मङ्सिर 20मा रिमामा कुटपिट गरेको आरोप छ। काठमाडौँ महानगरपालिकाले बालाजु पार्कको जलाधर क्षेत्रबाट करिब 3 करोड लिटर पानी पुनः भरण हुने प्रणाली निर्माण गरेको छ। सो प्रणाली बर्खामा आकाशबाट परेको पानी जमिनमुनि पठाउने प्रणाली हो। काठमाडौँ महानगरपालिकाले Coca Cola Beverage Nepal, Centre for Integrated Urban Development र वाटर एड नेपालसँगको सहकार्यमा उक्त प्रणाली विकास गरेको नगर उपप्रमुख सुनिता डङ्गोलले जानकारी दिनुभयो। उहाँका अनुसार रिचार्ज प्रणालीमा 21 रिचार्ज इनार, 21 रिचार्ज फिल्टरिङ च्याम्बर, 2 पानी थिग्रिने डिस्टिङ च्याम्बर, 75 फिट अग्लो रिचार्ज खाडल र 90 फिटका बाँसको छेकबार चेक ड्याम बनाइएको छ। यसको निर्माण कार्य गएको वैशाखमा सुरु भएको थियो। उक्त प्रणालीको लागत 43,60,000 रुपियाँ रहेको छ। सहरमा पानीको अभाव छ, बर्खाको पानी बगेर खेर जान्छ, हिउँदमा पानीको अभाव हुन्छ, त्यसलाई सन्तुलन गर्न पानी पुनर्भरण प्रणालीको प्रवर्धन गरिरहेका छौँ, उपप्रमुख डङ्गोलले भन्नुभयो। काठमाडौँमा सबैभन्दा धेरै पानीको अभाव हुने लगन क्षेत्रका खुल्ला ठाउँबाट पानी पुनर्भरण प्रणाली विकास गर्ने अबको योजना छ। सुर्खेतको वीरेन्द्रनगर सिटी बस पार्कमा टिकट काट्ने विषयमा दुई यातायात प्रणालीका कर्मचारीबीच झडप भएको छ। झडपमा एकजना यातायात व्यवसायी घाइते भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। भिजिट कर्णाली यातायात प्रणालीका कर्मचारीमाथि शनिबार बिहान संयुक्त यातायात प्रणालीमा आबद्ध केही व्यक्तिहरूले हातपात गरेका हुन्। बुलबुले गेट नजिकै रहेको काउन्टरमा टिकट काटिरहेका बेला हातपात भएको भिजिट कर्णाली यातायातले जनाएको छ। त्यसपछि दुई समूहबीच झडप भएको थियो। सुर्खेतमा सञ्चालित दर्जन बढी पुराना यातायात व्यवसायीहरूले संयुक्त यातायात व्यवसायी नाममा एलायन्स बनाएका छन्। हामीले कसैलाई घुसपेच गरेका छैनौँ, आफ्नै तरिकाले काम गरिरहेका छौँ। कुनै कारण बिना एक्कासी आएर हाम्रा कर्मचारीमाथि हातपात गरियो। भिजिट कर्णाली यातायातका प्रकाश खड्काको भनाइ छ। यी पुराना व्यवसायीहरू संयुक्त यातायातका नाममा सिन्डिकेट लगाएका छन्। नयाँ आउने प्रतिस्पर्धी व्यवसायीहरूमा चौतर्फी प्रहार गर्दै आएका छन्। दुई समूहको झडपपछि रत्न राजमार्गमा चल्ने साना तथा ठूला सवारी साधन ठप्प भएका थिए। घटनास्थलमा ठूलो सङ्ख्यामा प्रहरी खटाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका निमित्त प्रवक्ता कृष्णबहादुर खड्काले जानकारी दिनुभयो। दुई समूहलाई एक ठाउँमा राखेर विवाद समाधानको प्रयास भइरहेको छ, प्रवक्ता खड्काले भन्नुभयो। प्रहरीका अनुसार घाइतेको कर्णाली प्रदेश अस्पतालमा उपचार भइरहेको छ। काभ्रेपलाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि अन्तिम चरणमा पुगेको छ। 2052 सालदेखि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहल भए पनि विभिन्न कारणले काम अगाडि बढ्न सकेको थिएन। तर पछिल्लो समय स्थानीय सरकारको पहलमा पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन तीव्र तयारी गरिएको हो। पनौती नगरपालिकाका मेयर रामशरण भण्डारीले पनौती क्षेत्र 2058 सालमा स्मारक क्षेत्र घोषणा भएको र त्यसपछि फ्रान्स सरकारबाट पुनर्निर्माण भएसँगै विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने पहल भए पनि अहिलेसम्म सफल नभएको बताउनुभयो। उहाँले नगरपालिकाले अहिले पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन अन्तिम तयारीमा लागेको बताउनुभयो। उहाँले युनेस्कोले दिएको मापदण्ड अधिकांश पुरा भइसकेकाले अब केही मापदण्ड पुरा गरेर पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने तयारी भइरहेको बताउनुभयो। अबको क्रममा नेपालमा भइरहेको ठूला दुर्घटना जहाँ सरकार जरिवाना असुल्न तम्सिने तर ड्राइभिङ आचरण सिकाउन पन्छिने भइरहेको छ, यो सम्बन्धी विशेष प्रसङ्ग। गत 27 पुसमा दाङको भालुवाङ पुलबाट राप्ती नदीमा बस खसेर 12 जनाको ज्यान गएको घटनामा प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानमा चालकको गम्भीर लापरवाही देखिएको छ। पुलसँगै ट्राफिक प्रहरी चेकिङ छल्न तीव्र गतिका साथ गाडी दौडाउँदा गाडी पुलको रेलिङ भाँच्दै नदीमा खसेको प्रहरीको निष्कर्ष छ। यो मात्र होइन, नेपालमा हुने अधिकांश दुर्घटना चालकको लापरवाही र तीव्र गतिका कारण हुने गरेका छन्। गत आर्थिक वर्षमा 2376 जनाको ज्यान जाने गरी भएको दुर्घटनामा 5739 जना गम्भीर घाइते भयो भने थप 24,488 जनाले घाइते भएर अस्पतालमा उपचार गर्नु पर्यो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार वर्षभरिमा भएका 23,597वटा ठूला सडक दुर्घटनामध्ये 10,817वटा तीव्र गतिका कारण भएका थिए। चालकको लापरवाहीका कारण 8,410, मादक पदार्थ सेवनले 1,091 र जोखिमयुक्त ओभरटेकले 650वटा दुर्घटना भएका थिए। चालकले लापरवाही नगर्ने, तीव्र गतिमा सवारी नहाँक्ने, मादक पदार्थ सेवन नगर्ने र जथाभावी ओभरटेक नगर्ने हो भने करिब 20,000 भन्दा बढी दुर्घटना कम हुन सक्ने तथ्याङ्कले देखाउँछ। पैदल यात्रुको लापरवाही, सवारी, सडक र मौसमको दुरावस्थाका कारण हुने बाहेक अन्य दुर्घटना चालकलाई जिम्मेवार बनाउँदा कम गर्न सकिने प्रहरीको निष्कर्ष छ। यसरी चालक अनुशासित र मर्यादित हुने सुनिश्चित गर्न सक्दा दुर्घटनाको दरमा कमी ल्याउन सकिने सरकारकै तथ्याङ्कले देखाइरहेका छन्। तोकिएका भन्दा उच्च गतिमा सवारी चलाउँदा, अन्य सवारीसँग उछिन पाछिन गर्दा, चालक निदाउँदा, जताभावी ढोका खोल्दा, क्षमताभन्दा बढी यात्रु बोक्दा, सवारीको अवस्था जाँच नगर्दा, बिग्रिएको सवारी पनि चलाइराख्दा, मादक पदार्थ सेवन गरेर चलाउँदा र जताभावी ओभरटेक गर्दा धेरै दुर्घटना भइरहेका छन्। तर सरकार चालकलाई मनोवैज्ञानिक रूपमा नै सचेत र जिम्मेवार बनाउन सिकाउने भन्दा पनि नियम मिचेपछि जरिवाना र कारबाही गर्न मात्रै अग्रसर छ। सरकारले आफ्नो दायित्व निर्वाह नगर्दा त्यसको मूल्यमा जनताले ज्यान गुमाउनु परिरहेको छ। नेपालमा मादक पदार्थ सेवन मापासे गरेर सवारी चलाउँदा र लेन अनुशासन उल्लङ्घन गर्दा जरिवाना तिराएपछि ट्राफिक प्रहरीले दिने अनुशिक्षण कक्षा बाहेक सरकारी तौरबाट चालकलाई कुनै तालिम र कक्षा दिने गरिएको छैन। त्यस्तो कक्षा पनि भौतिक रूपमा कार्यालयमै उपस्थित भएर दिने गर्दा चालकलाई थप तनाव थपिन्छ। पूर्व ट्राफिक प्रहरी प्रमुख समेत रहनुभएका सडक सुरक्षा विज्ञ केशव अधिकारी ट्राफिक प्रहरी वर्षौं अघि लिन सुरु गरेको कक्षाको मोडल अद्यावधिक नगरिँदा कर्मकाण्डी बन्न पुगेको बताउनुहुन्छ। यस्तो कक्षा अपडेट गरेर नियम मिच्नु पूर्व नै दिने गरी विस्तार गर्नुपर्छ। उहाँले भन्नुभयो, दुर्घटना कम गर्न चालकलाई हुने कारबाहीले मात्रै काम गर्दैन भन्ने त सालिन्दा बढिरहेको दुर्घटनाले देखाउँछ। सवारी चालकलाई लाइसेन्स दिनुअघि सार्वजनिक भएका 500वटा प्रश्नको सङ्गालोलाई प्रश्न सोध्ने गरी कर्मकाण्डी लिखित परीक्षा त लिइन्छ। यस्ता प्रश्न प्राय ट्राफिक नियम पालनासँग मात्रै सम्बन्धित हुन्छ, तर सवारी चालकको आचरण र व्यवहार कस्तो हुनुपर्छ र सवारी चालक किन र कतिसम्म अनुशासित हुनुपर्छ भन्ने बारे ज्ञान दिने गरी कक्षा लिने प्रचलन छैन। यसले गर्दा सडकमा चालकबाट हुने लापरवाहीले हुने दुर्घटनाको दर उच्च हुन पुगेको छ। सडक सुरक्षा विज्ञ अधिकारीले सरकारले 1-2 रोपनी क्षेत्रफलमा ट्रायल सेन्टरमा सवारी चलाएर लाइसेन्स परीक्षा लिइरहे पनि चालकहरूले भने अप्ठ्यारो भूगोल, साँगुरा र उकाला घुम्ती, खराब अवस्थाका सडकहरूमा सवारी चलाइरहन परेकाले चालक उत्पादन प्रणालीमै समस्या रहेको देखाउने उहाँको भनाइ छ। चालकले ठूला प्रशिक्षण केन्द्रमा सिक्न पाउँदैनन्, त्यसमाथि साँगुरा ट्रायल सेन्टरबाट परीक्षा लिने प्रणाली अवैज्ञानिक र अव्यवहारिक छ, उहाँको भनाइ छ। जिम्मेवार र दक्ष चालक उत्पादनका लागि सरकारले लगानी नगर्ने हो भने दुर्घटना कम हुन सक्दैन। विज्ञहरूका अनुसार सवारी चालक निकै संवेदनशील जिम्मेवारी सहितको पेसा हो। सवारीमा रहेका यात्रुदेखि पैदल यात्रु र अरू सवारीका चालक र सवारीहरूसम्मको जीवन उनीहरूले समात्ने स्टेरिङ र ब्रेकमा अडिएको हुन्छ। त्यसैले यो पेसामा थोरै पनि लापरवाही गर्न छुट हुँदैन। सवारीमा कति यात्रु राख्ने, कुन गतिमा चलाउने, कहाँ विश्राम गर्ने लगायतका निर्णय चालकले गर्नै पर्छ। चालकको एउटा सामान्य गल्तीको परिणाम अरू धेरै यात्रुले भोग्नुपर्ने हुन्छ। कतिपय अवस्थामा सार्वजनिक सवारीमा यात्रुले चालक सहचालकलाई असुरक्षा, असुविधा, अपहेलना खेप्नुपर्ने अवस्था समेत छ। यसले सार्वजनिक यातायात चढिरहँदा सर्वसाधारणलाई गलानीको अनुभूति हुनेसम्मको अवस्था छ। सार्वजनिक सवारीभित्र यात्रु र चालकहरू बीच विभिन्न विषयमा हुने वाद विवाद समेत कतिपय घटनाका कारण बन्न पुगेका उदाहरण छन्। सवारी तथा यातायात व्यवस्था नियमावलीले चालकलाई आफ्नो जिम्मामा रहेको सवारी हिफाजत साथ चलाउने, सवारी सञ्चालन सम्बन्धमा सवारी धनी वा व्यवस्थापकले दिएको आदेश तथा निर्देशन इमान्दारीपूर्वक पालना गर्ने र आफूले सवारीको धनी वा व्यवस्थापकको स्वीकृति बिना यस्तो सवारी अरू कसैलाई चलाउन नदिने गरी काम र कर्तव्य तोकेको छ। सवारी चलाउँदाको अवस्थामा चालकले गर्न नहुने भनी निषेध गरेका कार्यहरू नगर्ने, आफू सेवारत सवारीका परिचालकलाई सवारी चलाउँदाको क्रममा आवश्यकता अनुसारको काम कर्तव्यको पालना गर्न लगाउने, यात्रीहरूसँग शिष्ट व्यवहार गर्ने, यात्रीहरूको सामानको सुरक्षाको लागि उचित प्रबन्ध गर्ने जस्ता उल्लेखित कर्तव्यहरू गर्नुपर्ने उल्लेख छ। यसरी चालक र परिचालकको कर्तव्य तोकेको सरकार भने आफ्नो कर्तव्य भुलेर बसेको छ। तोकिएका यस्ता महत्त्वपूर्ण जिम्मेवारीलाई संवेदनशील ढङ्गले नै अनुभूत गराउने गरी सरकारी चालकहरूलाई नियमित रूपमा कक्षा लिने गरेको छैन। सरकारले श्रमको सम्मान गर्ने र उचित पारिश्रमिक दिलाउने गरी वातावरण तयार गर्न नसक्दा दक्ष र अनुभवी चालकहरू नेपाल छोडेर विभिन्न देशमा रोजगारीका लागि जाने गरेका छन्। त्यसो त ड्राइभिङ पेसालाई सम्मानित बनाउन सरकारले मात्र होइन, यातायात व्यवसायले पनि लगानी गरेका छैनन्। आर्थिक तथा सामाजिक रूपमा प्रताडित हुनुपर्ने अवस्थाका कारण यातायात मजदुरहरू पेसाबाट पलायन भइरहेका छन्। अहिलेकै कानुनी व्यवस्था र पूर्वाधारको जगमा पर्याप्त र दक्ष ड्राइभिङ जनशक्ति उत्पादन गर्न कठिन रहेकाले सरकारले कानुनी र नीतिगत रूपमै सुधार गर्नुपर्ने देखिसकेको छ। त्यसमाथि सरकारी चालक अनुमति पत्र जारी गर्न गरेको ढिलासुस्ती र भद्रगोलले पनि दक्ष चालकहरू काममा आउन सकेका छैनन्। सिप भएकाहरूले भनेका बेला गाडीको लाइसेन्स बनाउन ट्रायल समेत दिन नपाउने र घुस खुवाउँदा सिप नै नभएकाले पनि लाइसेन्स पाउने विडम्बनापूर्ण अवस्थाले पनि चालकलाई दिक्क बनाएको छ। सडकमा तनावपूर्ण मनोविज्ञानमा गाडी चलाउँदा जोखिम पनि उत्तिकै बढी हुनु स्वाभाविक मानिन्छ। सार्वजनिक यातायात विज्ञ आशिष गजुरेल सार्वजनिक सवारीका चालक सहचालकलाई सुरक्षित, अनुशासित र मर्यादित ढङ्गले सवारी चलाउन नियमित रूपमा तालिम र अनुशिक्षण दिने जस्ता कुराहरू राज्यले नै गर्नुपर्ने बताउनुहुन्छ। चालक सहचालकले कसरी बोल्ने, कसरी व्यवहार गर्ने, चालकलाई कस्तो तालिम दिने, गाडी रोक्दा कसरी रोक्ने, पैसा लिँदा कसरी लिने, कसरी प्रस्तुत हुने जस्ता कुरामा प्रशिक्षित गराएर मापदण्ड बनाउनुपर्छ। अहिले कतिपय ठूला यातायात कम्पनीले चालक, सहचालक तथा परिचरका लागि दुर्घटना न्यूनीकरणका लागि अभिमुखीकरण तालिम दिइरहेका छन्। काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा लगायत जिल्लामा गाडी चलाउने पूर्व अरनिको यातायात कम्पनीले मासिक रूपमा यातायात मजदुरलाई प्रशिक्षण दिने गरेको केदार छेत्रीको भनाइ छ। अब मौसम सम्बन्धी जानकारी। आज पनि तराईका अधिकांश क्षेत्रमा उसो र कुहिरो लागेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा पनि हिमपातको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले पहाडी भूभागमा आंशिक बदली भएको छ, जसका कारण कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आइतबार र सोमबारसम्मै मौसम आंशिक रूपमा बदलिने र उच्च पहाडी र हिमाली क्षेत्रका केही ठाउँमा हिमपात हुने सम्भावना छ। तराईमा उसो, कुहिरो र उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात हुँदा चिसो बढ्ने भएकाले सतर्कता अपनाउन महाशाखाले सचेत गराएको छ। सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरी गढीसम्मको बाटोलाई पैदल मार्गका रूपमा प्रयोग गर्न सुरु गरिएको छ। राष्ट्र एकीकरण ताका पृथ्वीनारायण शाहका सेनाले प्रयोग गरेको सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरी गढीसम्मको बाटोलाई पदमार्गका रूपमा प्रयोग गर्न थालिएको हो। नेपाली सेनाले पदमार्गका रूपमा विकास गरेको यस मार्गमा हरेक वर्ष राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सेनाको अगुवाईमा पदयात्रा गर्ने गरिन्छ। नेपाली सेनाको अगुवाईमा गत पुस 27 गते पनि फुर्से साँगुरी गढी पदमार्ग यात्रा गरिएको थियो। ऐतिहासिक महत्त्व बोकेको यस पदमार्गलाई व्यवस्थित बनाउँदै बाटोमा सङ्केत चिन्हहरू राखिए पर्यटकका लागि सहज हुने आन्तरिक पर्यटकहरू बताउँछन्। ठाउँ ठाउँमा आराम गर्न बस्ने ठाउँको व्यवस्था भए पदयात्रा झनै व्यवस्थित र आरामदायी हुने आन्तरिक पर्यटक दिल्लीराज भण्डारीले बताउनुभयो। उहाँले यस क्षेत्रको पदमार्गलाई व्यवस्थित बनाउन सके तराई क्षेत्रबाट पदयात्रा निस्किनेहरूको प्रमुख रोजाइमा पर्न सक्ने बताउनुभयो। पोखरामा जारी चौथो टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फको उपाधि विभागीय टोली एपिएफले जितेको छ। यो सँगै एपिएफले टाइगर कपको उपाधि लगातार तेस्रो पटक जित्दै ह्याट्रिक गरेको छ। शनिबार भएको फाइनलमा चन्द्रागिरी नगरपालिकाको न्यू डायमन्डलाई 3-0को सोझो सेटमा हराउँदै तेस्रो पटक उपाधि चुमेको हो। उपाधिसँगै न्यू डायमन्डले 5,55,555 रुपियाँ हात पारेको छ। फाइनलमा सबै सेटमा एपिएफ न्यू डायमन्डमाथि हाबी देखिएको थियो। एपिएफले पहिलो सेट 25-20, दोस्रो सेट 25-18 र तेस्रो सेट 25-21ले आफ्नो पल्टामा पार्न सफल रह्यो। यसअघि एपिएफले दोस्रो र तेस्रो टाइगर कपको उपाधि जितेको थियो। उपविजेता रहेको चन्द्रागिरी नगरपालिकाको न्यू डायमन्डले 2,55,555 रुपियाँ हात पारेको छ। आइसिसी अन्डर-19 विश्वकप 2024मा घरेलु टोली दक्षिण अफ्रिका र आयरल्यान्डले विजयी सुरुवात गरेका छन्। शुक्रबार राति सकिएको खेलमा दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई 31 रनले हरायो। जितका लागि 286 रनको विजय लक्ष्य पछाएको वेस्ट इन्डिज 40.1 ओभरमा 254 रनमा अल आउट भयो। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले 50 ओभरमा 9 विकेट गुमाउँदै 285 रन बनाएको थियो। अर्को खेलमा आयरल्यान्डले अमेरिकालाई 7 विकेटले हरायो। 106 रनको सामान्य लक्ष्य आयरल्यान्डले 22.5 ओभरमा 3 विकेट गुमाउँदै पुरा गर्यो। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको अमेरिका 40.2 ओभरमा 105 रनमा अल आउट भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिम भारतको गुजरात राज्यको एउटा तालमा जोय राइडका लागि गएको डुङ्गा पल्टिँदा एक निजी विद्यालयका बालबालिका र शिक्षक सहित कम्तीमा 12 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। तालबाट 15 जनालाई उद्धार गरी अस्पताल लगिएको छ। गुजरातको राजधानी गान्धीनगरबाट 127 किलोमिटर दक्षिण पूर्वमा रहेको बडोदराको रानी मोतनाथ तालमा डुङ्गा पल्टिएको हो। अधिकारीहरूले खोजलाई तीव्र बनाउन राष्ट्रिय विपद प्रतिक्रिया बलका कर्मचारीलाई पनि तैनात गरेका छन्। विद्यालयले विद्यार्थीका लागि पिकनिकको आयोजना गरेको अधिकारीहरूले बताएका छन्। डुङ्गाले आफ्नो क्षमताभन्दा धेरै मानिसहरू बोकेको र तिनीहरूमध्ये कसैले पनि लाइफ ज्याकेट नलगाएको खुलेको छ। जापानको उच्च उपभोक्ता मूल्य अघिल्लो वर्षको तुलनामा सन् 2023मा 3.1 प्रतिशतले बढेको छ, जुन 41 वर्षमा सबैभन्दा छिटो वृद्धि भएको सरकारले जनाएको छ। आन्तरिक मन्त्रालयका अनुसार ताजा खाद्यान्नको मूल्य बाहेक वर्षको लागि कोर उपभोक्ता मूल्य सूचाङ्क सीपीआई सन् 2020को 100को आधारको तुलनामा 105.2मा भयो। यसको वृद्धिको गति सन् 2022मा 2.3 प्रतिशतले बढेको आन्तरिक मन्त्रालयले जनाएको छ। वार्षिक वृद्धि जुन लगातार दोस्रो वर्ष ब्याङ्क अफ जापानको 2% मुद्रास्फीति लक्ष्यभन्दा माथि रह्यो। सन् 1983 यताकै यो उच्च स्तर हो। ब्याङ्क अफ जापानको मौद्रिक सहजताको उत्पादन एनको तीव्र गिरावटले बढेको उच्च आयात लागतलाई रेखाङ्कित गर्दै घरायसी उपयोगिता बिलहरू कम गर्ने सरकारी अनुदानको बावजुद यो आएको हो। सन् 2023मा 8.2 प्रतिशतले खाद्यान्नको मूल्यमा 48 वर्षमा सबैभन्दा तीव्र वृद्धि भएको थियो। गाजामा युद्धविरामको माग गर्दै जोर्डनमा प्रदर्शन भएको छ। जोर्डनमा सयौं प्रदर्शनकारीले गाजापट्टीमा युद्धविरामको आह्वान गर्दै प्रदर्शन गरेका हुन्। जोर्डनको राजधानी अम्बानमा अमेरिकी दूतावास नजिकै उनीहरूले प्रदर्शन गरेका हुन्। 100 दिन लचिलोपन भन्ने नारा अन्तर्गत प्रदर्शनकारीले ब्यानरहरू प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले गाजामा थप सहायता पुर्याउन पनि आग्रह गरेका छन्। जोर्डनका विभिन्न सङ्घ र पार्टी र आदिवासी जनजातिहरू विरोध प्रदर्शनमा सहभागी भएका थिए। संयुक्त राज्य अमेरिकाले यमनमा हुती विरुद्धको आफ्नो हमला जारी राखेको छ। नेसनल सेक्युरिटी काउन्सिल रणनीतिक सञ्चारका संयोजक जोन किबीले व्हाइट हाउसको दैनिक प्रेस ब्रिफिङमा अमेरिकी सेनाले हुतीहरू विरुद्ध आक्रमण जारी राखेको बताएका छन्। उनले अमेरिकी सेनाले यमनमा हुती लक्ष्यहरू विरुद्ध 3 सफल आत्मरक्षा हमलाहरू गरेको बताएका छन्। उनले हमलाहरू लाल सागर, बाब एल मन्डेब साथै एडेनको खाडी हुँदै परागमन गर्ने जहाजहरू, नागरिक र सैन्य दुवै जहाजहरूमा आफ्ना आक्रमणहरू जारी राख्न हुतीहरूको क्षमतालाई कमजोर पार्ने उद्देश्यले भएको बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।